गठबन्धनको सभा हो। तपाईलाई म रिक्वेस्ट गर्न चाहन्छु, भारतीय जनता पार्टीलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो गठबन्धनको मिटिङ हो, गठबन्धनको मिटिङको गरिमा राख्नुहोस् तपाईहरूले, किनभने तपाईको अफिसमा तपाईले झन्डा थपाउन सक्छ, तर यो मिटिङमा होइन। यो मिटिङमा अहिले यहाँ जेएनएलएफ पार्टीको पनि छ, गोर्खा जनमुक्ति मोर्चाको पनि छ, भाइ पाल्देन पनि छ, सीपीआरएमको पनि छ। यो चिजले भोलिको दिनमा हानिकारक हुन्छ, यो तपाईहरूले बुझ्नुपर्छ। उत्सव उमङ्ग हुन्छ तपाईहरूको, तर गरिमाई राख्नुहोस् तपाईहरूले। म विमल गुरुङ, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष, जेएनएलएफ पार्टीको पनि वरिष्ठ नेताहरू छन् यहाँ। त्यसले गर्दाखेरि यो काम चाहिँ प्लिज गठबन्धनको मिटिङमा चाहिँ नगरिदिनु होला। र तपाईहरूलाई अलिकति म भरत छेत्रीले टिकट पाउनु भएको कुरा बताउन चाहन्छु है, स्पष्ट हुनुपर्छ है तपाईँहरू। कालिम्पोङ कन्स्टिट्युन्सी र दार्जिलिङ कन्स्टिट्युन्सी चाहिँ गोर्खा जनमुक्ति मोर्चाको थियो। कालिम्पोङ कन्स्टिट्युन्सी र दार्जिलिङ कन्स्टिट्युन्सी चाहिँ गोर्खा जनमुक्ति मोर्चाको थियो। अनि यो चिज हाम्रा राजु विष्टले पनि यो चिज तपाईँको माथि प्लेस गरिसकेको थियो, अनि हामीले पनि प्लेस गरिसकेका थियौँ। अनि हाम्रोबाट क्यान्डिडेट को को थियो भन्दाखेरि सोनाम याखा हुनुहुन्थ्यो, पिडी भोटिया हुनुहुन्थ्यो, हाम्रो क्याप्टन प्रकाश हुनुहुन्थ्यो। यी तीनजना क्यान्डिडेटहरू हाम्रो दलबाट क्यान्डिडेटको रूपमा हामीले छनौट गरेका थियौँ। भारतीय जनता पार्टीबाट शुभ प्रधान हुनुहुन्थ्यो, कल्याण देवान हुनुहुन्थ्यो, हाम्रो भरत छेत्रीको नाम आएको थिएन। तर उहाँ एउटा अहिले लट्री हुन्छ नि, लट्रीमा अचानक फसिन्छ नि, यस्तै प्रकारले उहाँ एउटा अचानक उहाँको भाग्यले पाएको कुरा हो। अचानक उहाँले एउटा लट्री फसायो। त्यो लट्री कसरी फसायो भन्दाखेरि मैले टिकट बेचेका थिएँ, टिकट मैले लट्रीको टिकट मैले वितरण गरेको थिएँ। अनि त्यो वितरण गर्दै जाँदाखेरि भारतका गृहमन्त्री अमित शाहज्यूले भन्नुभएको थियो, भारतका गृहमन्त्री अमित शाहज्यूले भनेको थियो, कालिम्पोङको सिट चाहिँ तपाईँले छोडिदिनुहोस्, कालिम्पोङको सिट चाहिँ तपाईँले छोडिदिनुहोस्, तपाईँलाई त्यो सिटको बदली म मादरीहाटको सिट दिन्छु भनेर भन्नुभएको थियो। मैले भने हुँदैन भनेर भने, हुनै सक्दैन भन्ने कुरा गरेको थिएँ। तर उहाँले गोर्खाको गौरव, भारतको रिप्रेजेन्टेटिभ, इन्डियन क्याप्टन, हकीका क्याप्टन, गोर्खाको गौरवको लागि आज हामीले भारतीय जनता पार्टीले गोर्खालाई इज्जत गरेन भन्ने कुराहरू आज सनसनी छन्। र गोर्खालाई इज्जतको लागि मैले भरत छेत्रीलाई जसरी तेन्दुलकरलाई आज नोमिनेट गरेका छन्, जसरी अरू अरू ब्याडमिन्टन प्लेयरहरूलाई आज एमएलए एमपी बनाएको छन्, त्यस्तै प्रकारले भरत छेत्रीलाई एमपी बनाउनु पर्छ, एमएलए बनाउनु पर्छ भन्ने उहाँको रिक्वेस्ट। अनि मैले त्यो रिक्वेस्टलाई मेरो जाति र अस्मिता यो ठाउँको पहाड तराई डुवर्सको भलोको लागि मैले समर्पित गरिदिएको कुराहरू हो। मैले समर्पित गरिदिएँ। यसले गर्दाखेरि धेरै बीजेपीका लिडरहरूले पनि भन्ने गरे, धेरै बीजेपीको नेतृत्वहरूले भन्ने गरे, भरत छेत्रीलाई आज राजु विष्टले जबरजस्ती हाल्यो भन्ने कुरा गरे। यो गलत हो।
राजु विष्टको केही गल्ती छैन भरत छेत्रीलाई ल्याउनु, उसले मन परी गरेको होइन। भरत छेत्रीलाई आज भारतका गृहमन्त्री र प्रधानमन्त्रीको रिक्वेस्टमा आज यो पहाड तराई डुवर्सलाई बचाउनलाई ल्याएको। त्यसले गर्दाखेरि आज हामीले उहाँलाई एक्सेप्ट गरेका हौँ र आज हामी कालिम्पोङ कन्स्टिट्युन्सीमा हामी उत्रेका छौँ, गठबन्धनको हैसियतबाट उत्रेका छौँ। बीजेपी एक्लै उत्रेको होइन, यो गठबन्धन दलबाट उठेको हो। जसरी दार्जिलिङमा नमन राई उठेको छ, गठबन्धन दलबाट उठेको हो, गोर्खा जनमुक्ति मोर्चाको सिङ्गो होइन। सोनाम लामा आज खरसाङको सिङ्गो गोर्खा भारतीय जनता पार्टीको होइन, गठबन्धन दलको हो। त्यसले गर्दाखेरि गठबन्धनको गरिमा हामीले बचाइराख्नु सक्नुपर्छ। हामी भरत छेत्रीलाई जिताउनुलाई आज मैदानमा के के चाहिँ कसरत गरेका छैनौँ, यो जनतालाई के थाहा छ? धेरैभन्दा धेरै कसरत गरेका छौँ। कालिम्पोङवासीलाई म भन्न चाहन्छु, अब तपाईँले पहिलो पल्ट तपाईँले रुदेन सादा लेप्चालाई जिताएर पठाउनु भयो, अब पनि तपाईँले रुदेन सादा लेप्चालाई जिताएर पठाउनु भयो भने नि 80% कम्युनिटी डिप्राइभ हुन्छ। 80% कम्युनिटी आज डिप्राइभ हुन्छ है। यो लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस् तपाईँहरूले। कालिम्पोङवासी दार्जिलिङलाई सुर्ता छैन, खरसाङलाई सुर्ता छैन, तर कालिम्पोङको 70-80% सुर्ता छ। भोलिको दिनमा घरमा घरको हुन सक्छ। तपाईँको गाउँघरमा आज टर्च बालेर घुम्दैछ, रुदेन सादा लेप्चालाई भोट हाल्नुहोस् भन्दैछ, तर अब दोस्रो पल्ट चाहिँ रुदेन सादा लेप्चाले जितेर गयो भने चाहिँ बङ्गालमा ममता ब्यानर्जी सरकार आयो भने चाहिँ कालिम्पोङको सिनारी क्याबिनेटमा आइपुगेका हुन्छन्। याद गर्नु। अहिले तपाईँले भन्नुहुँदैछ जय श्रीराम, भारत माता की भन्नुहुँदैछ। यो लेखेर राख्नुहोस्। स्टेजमा बसेको व्यक्तिहरू, सिनियरहरू, इन्टलेक्चुअलहरू लेखेर राख। कालिम्पोङ सकिसक्यो, सुर्ता यहाँ छ। कालिम्पोङ सकिसकेको छ, सुर्ता यहाँ छ। त्यसले गर्दाखेरि आज हामीले बचाउनुको लागि भरत छेत्रीलाई आज जिताउनु जरुरी छ, जरुरी छ। हेर्नुहोस्, भित्रको गुदी म भन्न चाहदिनँ, कसै कमिटीलाई दुख्छ। भित्रको गुदी म भन्न चाहदिनँ, कसैलाई गाह्रो पर्छ, तर पेदोङवासीले बुझ्नु, जसले चाहिँ 10मा भोट हाल भनेर आज क्याम्पेसिङ गर्दैछ, तसको ब्याट्री सकेको जस्तै तिम्रो लाइफ सकेको हुन्छ भोलिको दिनमा। यो याद गर्नु। अब चाहिँ तपाईँले भुल गर्नु हुँदैन, अब ट्याक्कै हुँदैन। भारतीय जनता पार्टीका भरत छेत्रीलाई तपाईँले भोट हाल्यो भने कालिम्पोङ सेफ हुन्छ, सेफ हुन्छ। रुदेन सादा लेप्चालाई तपाईँले भोट हाल्यो भने चाहिँ यो जग्गाको थलो, जग्गाको भूमि, जसरी आज सिक्किममा छाङ्गु छ नि, छाङ्गु, त्यहाँ जाँदाखेरि पास लाग्छ, पास। त्यहाँ जाँदाखेरि पास लाग्छ। त्यहाँ जाँदाखेरि त्यहाँकै लेप्चाहरूले पनि त्यहाँको जग्गा जमिन किन्न पाउँदैन, पास लाग्छ। कालिम्पोङमा अब यो अवस्था आउनु आँट्यो।
कालिम्पोङमा यो अवस्था आउनु आँट्यो। त्यसले गर्दाखेरि भयानक स्थिति हुन्छ है, भयानक स्थिति हुन्छ। यो चिजलाई बचाउनु र यो भूमिलाई बचाउनु, खोला नालालाई बचाउनु भने भरत छेत्रीलाई कमलको फुलमा भोट हालेर जिताउनै पर्छ। तपाईँहरूले जिताउनै पर्छ। याद गर्नुहोस्, अघि हाम्रो भाइ पाल्देनले भन्दै थियो डेभलपमेन्टको कुरा गरेर आज लथालिङ्गै पार्यो। डेभलपमेन्ट केमा गर्यो? रेली पारा खनेर सबै त सक्यो, सबै सक्यो। डेभलपमेन्टको कुरामा उसको डोजर लगाएर डल्लै माथि कालिम्पोङमै तल धार्ला जस्तो भइसक्यो। गोरुबथानको तल तल एरियाहरूमा आज हेर्नुहोस् त, बाख्रीकोटको एरिया डल्लै सकिसक्यो। डेभलपमेन्टको विषय चाहिँ आज जनताको लागि होइन, व्यक्तिको लागि भएको छ, व्यक्तिको लागि भएको छ। यो व्यक्तिको लागि भएकोले गर्दाखेरि हामी सजग भएनौँ भने, हामी सतर्क भएनौँ भने साँच्चै नै हामी हारेको हुन्छौँ है, हारेको हुन्छौँ। त्यसले गर्दाखेरि मेरो पेदुङवासीलाई रिक्वेस्ट छ, हामी अवश्यै हामीले भनेका छौँ 2009 मा हामीले कमलको फुल बङ्गालमा फुलाएको गोर्खा जनमुक्ति मोर्चा हो। एउटा पनि कमलको फुल फुलेको थिएन 2009 सम्म। 2009 मा हामी कमलको फुल हामीले फुलायौँ। 2014 मा आज हामीले दुईटा फुलायौँ। 2019 मा आज 18वटा फुलायौँ। यसरी हामीले फुलाउँदै फुलाउँदै आएको। अब यो 2026 पुग्दाखेरि आज हामीले भनेको थियो 25 तारिकको डेडलाइन दिएको थिएँ मैले। अब 25 तारिकभित्रमा केही कुरो हुन सक्दैन भने, भारतीय जनता पार्टीबाट केही हुन सक्दैन भने हामी उहाँहरूसँग आज बिदा लिन्छौँ भनेर भनेको थिएँ। तर भारतका गृहमन्त्री अमित शाहज्यूसँग दुईटा मिटिङ भयो हाम्रो। भारतका गृहमन्त्री अमित शाहसँग दुईटा मिटिङ भयो। दुईटा मिटिङ हुँदाखेरि उहाँले भन्नुभएको कुरा चाहिँ, विमलजी, गोर्खा जाति के लिए, पहाड तराई डुवर्स के लिए best of the best, north east का बेस्ट अफ the best संवैधानिक व्यवस्था हम लोग कराएंगे। इसीलिए अभी इंटरलोकेटर अब दार्जिलिङ पहाड तराई डुवर्स में अभी हम भेज रहा हूं भन्नुभएको यो चिज म पठाउँदैछु। इन्टरलोकेटरले निरीक्षण गर्छ, जग्गा जग्गामा फिल्ड भिजिट गर्छ भनेर भनेको थियो। अनि इन्टरलोकेटर आज उहाँ आएपछि धेरैभन्दा धेरै राजनेताहरूले, राजनीति गर्ने नेताहरू, विभिन्न संस्थाले इन्टरलोकेटर त दलाल हो भनेर भनी भन्यो। तर भारतका गृहमन्त्री अमित शाहज्यूले पहाड तराई डुवर्सको निम्ति, भलोको निम्ति आज इन्टरलोकेटर पठाएको हो। अनि इन्टरलोकेटर पठाउनुको अर्थ हो अब सब यहाँको एउटा संवैधानिक व्यवस्था, पहाड तराई डुवर्सको संवैधानिक व्यवस्था समाधान गर्नको निम्ति अब यहाँ दुई ताल उहाँ सर्वे गरिसक्नुभयो। अब थर्ड टाइम अब सर्वे गरेपछि then after उहाँ सबमिट हुन्छन् हाम्रो जति पनि यहाँको समस्याको समाधानको निम्ति। Then after आज सल्युसन हुन्छ। यो चिजको लागि आज इन्टरलोकेटर यहाँ आएको छ, इन्टरलोकेटर रिपोर्ट तयारी पार्दैछ। अनि उहाँले जुन प्रकारले हामीलाई यो भन्नुभएको थियो कि इन्टरलोकेटरले जस्तो सबमिट गर्छ हामी यसको लागि अगाडि काम गर्छौँ। त्यसले गर्दाखेरि बङ्गालमा सत्ता आउनुपर्छ, बङ्गालमा सत्ता आउनुपर्छ। बङ्गालमा सत्ता आयो भने आज तपाईँको समस्याको समाधान हुन्छ भन्ने कुरो राख्नुभयो। त्यसले गर्दाखेरि मैले 25 तारिक दिएको वचन मैले के भने भने ठिक छ, कमलको फुल फुलाउने पनि आज 2009 मा हामी हौँ र बङ्गालमा सत्ता ल्याउने पनि अब हामी नै हुनुपर्छ भन्ने कुरोमा हामीले टेक लिएर अगाडि आयौँ, टेक लिएर आयौँ। अब सत्तामा ल्याएपछि भारतीय जनता पार्टीले गर्नुपर्ने कर्तव्य र विषय रहन्छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले उहाँले गर्नै पर्ने विषय रहन्छ। उहाँले यो पनि भन्नुभएको छ, विमलजी, पहाडका राजनीतिक में, पहाड़ का विषय में आप काम करिए।
पहाड़ में आप राजनीति करेंगे और बंगाल में हम शासन करेंगे। पहाड़ का उन्नति हम लोग मिलकर करेंगे, बंगाल का उन्नति हम लोग मिलकर करेंगे भनेर यो शब्द भन्नुभएका छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि हामीले सबै मिलेर काम गर्नुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हामीलाई गाह्रो पर्छ, रुदेन साला लेप्चाको सङ्घर्षमा गाह्रो पर्छ, तर हामी आज थाकिनु हुँदैन, थाकिनु हुँदैन, लागि पर्न पर्छ। खालि मिटिङमा जिन्दाबाद र मुर्दाबाद होइन, गढ गढमा गएर आज हामी काम गर्न पर्छ। भरत छेत्रीलाई जिताउनुलाई आज मैले 43, 44, 45 एरियामा कतिवटा समाज घर बनाइदिँदैछु, कतिवटा क्लब घर बनाइदिँदैछु, कतिवटा मन्दिर बनाइदिँदैछु, कतिवटा घरहरू बनाइदिँदैछु। भन्नुहोस् न, भरत छेत्रीलाई जिताउनुलाई, मलाई जिताउनु होइन, मलाई जिताउनु होइन, मलाई जिताउनु होइन, भरत छेत्रीलाई। विमल गुरुङले त 40 वर्षको यात्रामा विमल गुरुङको निम्ति भोटै मागेन, भोटै मैले मागिनँ मेरो 40 वर्षको यात्रामा। बुझ्यो नि? मैले एमएलए एमपी बनाए, यहाँ सरिता राईज्यू हुनुहुन्छ, उहाँलाई मैले बनाएँ, उहाँको निम्ति भोट मागे। डाक्टर हर्कबहादुर छेत्रीको लागि मागे, जसवन्तजीको लागि मागे, एसए लालको लागि मागे, आज विभिन्न प्रकारको आज अमर राईज्यूको लागि मागे, अनि हाम्रो राजु विष्टको लागि दुदु ताल मागे। चेयरम्यान म्युनिसिपालिटी कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिकको निम्ति मैले एमएलए को लागि आज मैले भोट मागे। तर विमल गुरुङको राजनीतिक करियरमा 40 वर्षको अन्तरालमा मैले एक ताल मेरो लागि भोट मागिनँ है दाजुभाइ दिदीबहिनी हो, एक ताल मागिनँ। त्यसले गर्दा आज पनि भरत छेत्रीलाई बनाउनुलाई आज भोट माग्दैछु, विमल गुरुङलाई होइन। भरत छेत्रीलाई आज एमएलए बनाउनुलाई आज भोट माग्दैछु। बिचरा भरत छेत्री भोलि दिनमा यहाँबाट जितेर गएपछि सदनमा बस्नुहुन्छ, तर पोलिटिकल समाधान गर्नु चाहिँ हामीले हुन्छ। यो याद गर्नुपर्छ। पोलिटिकल समाधान गर्नुलाई चाहिँ जेएलएफ पार्टी हुन्छ, सीपीआरएम हुन्छ, गोर्खा जनमुक्ति मोर्चा हुन्छ, घटक दलको नेताहरूले आज अगाडि बढेर काम गर्नुपर्ने विषय रहन्छ। बुझ्यो नि? हामीलाई यति मात्र हो, सदनमा भारतीय जनता पार्टीको बङ्गालमा आज सत्ता आउनुपर्छ। सत्ता आएपछि हाम्रो पहाड तराई डुवर्सको समस्याको समाधान हुन्छ भन्ने कुरोमा सङ्कल्प लिएर हामी आएका छौँ। त्यसले गर्दा तपाईँहरूलाई म धेरै कुरो गर्दिनँ। पेदुङवासीलाई यहाँको कलेज बनाउँदाखेरि यहाँ सरिता राईज्यू हुनुहुन्छ, उहाँको जग्गालाई हामीले रिक्वेस्ट गरेर पार्ट टाइम कलेज खोल्यौँ। हामीले पार्ट टाइम कलेज खोल्यौँ, पेदुङमा कलेज हुनुपर्छ भनेर, यहाँ हस्पिटल राम्रो हुनुपर्छ भनेर, यहाँको बाटो घाटो बत्तीहरू इत्यादि मैले दिएको कर्मको आज अधिकार मैले माग्न आएको, त्यसै होइन, मैले गरेको छु र आज मैले अधिकार माग्न आएको। मैले अरूको कुरा अरूको रास्ता मैले डेभलपमेन्ट र विकासको निम्ति मैले राजनीति गर्न चाहिनँ। मैले कागे लिङ्छेदेखि लिएर यो भेगको डल्लै जग्गाहरूमा जहाँ चाहिँ बत्ती बोलेको थिएन, राजीव गान्धी विद्युत योजनाबाट मैले गाउँ गाउँ क्षेत्र क्षेत्रमा आज बत्ती दिएर मैले आज उछालो एउटा अन्धालाई रोशनी दिने काम गरेँ। कलेज बनाएँ आज, स्कुल बनाएँ आज, मैले हरेक कुरो आज बनाएँ। तर अहिलेको राजनीति गर्ने नेता झोलेहरूले, राले सिंहालेहरूले भन्छ यहाँनिर डेभलपमेन्ट र विकासको कुरा गर्छ। लु तिम्रो विकास देखाउ त हाम्रो अगाडि, डेभलपमेन्ट देखाउ तिम्रो। तिमीलाई भोट माग्ने अधिकार छैन यहाँ। तिम्रो आज 8 वर्षको शासनमा मेरो आमाको जिब्रो काटेर भात खाने काम गर्यौ तिमीले। मेरो आमाको जिब्रो काटेर राजनीति गर्ने काम गर्यौ। अब यस्तो व्यक्तिलाई शासनमा ल्याउनु हुँदैन। अब पनि ल्यायो भने कालिम्पोङको भूमिदेखि लिएर जङ्गल खोला नाला जम्मैले नै बङ्गालको हरेक कुरोहरूमा बङ्गालको नीति बनाएर हामीदेखि उछिन भएको हुन्छ।
यो चिज चाहिँ याद गरिदिनुहोस्, सोच्नुहोस् घरमा गएर मैले के भने, अनि तपाईँले पक्कै नै भरत छेत्रीलाई जिताउनु भने यो चिज बाँचिन्छ। भारतीय जनता पार्टीलाई जिताउनु भने बाँच्छ, रुदेन सादा लेप्चालाई जिताउनु भयो भने अढाई वर्षको समय बुझ्यो नि, बङ्गाल विधानसभामा एसेम्ब्लीमा पास गरेपछि नि तपाईँ रुँदा पनि हुँदैन, कराउँदा पनि हुँदैन, चिच्याउँदा पनि हुँदैन, लम्पटार पर्दा पनि हुँदैन, तिम्रो जग्गा बाँच्दैन दाजुभाइ दिदीबहिनी, तिम्रो जग्गा बाँच्दैन। तिम्रो घुरेन बचाउनुलाई आज भरत छेत्रीलाई भोट हाल्नुपर्छ, तिम्रो कोठेबारी बचाउनुलाई भोट हाल्नुपर्छ, तिम्रो अलैँचीबारीलाई बचाउनुलाई आज तपाईँले भोट हाल्नुपर्छ, तपाईँको सिङ्कुनावासीलाई बचाउनुलाई भोट हाल्नुपर्छ। अगर यो चिज तपाईँले सम्झेन भने फेरि स्यान्तेरेम र दुई चोक्का मासुमै भुलिनु भयो भने टाटा बाई बाई फेरि मेचीको बगरमा होला है, टाटा बाई बाई मेचीको बगरमा होला। त्यति बेला भन्दा पनि आज त्यो कुरा सुध्रिने हुँदैन, अझै बिग्रिन सक्छ। यो चिज याद गर्नुहोस्। म भाइ भरत छेत्रीलाई, खै कहाँ छौ भाइ? यो भाइकोमा एक त ढाँटछल छैन, यो भाइकोमा एउटा ढाँटछल छैन, यो भाइले राजनीति भनेको जान्दैन। यो भाइलाई कालिम्पोङ बचाउनुलाई भारत सरकारको माध्यमबाट आज उहाँलाई यहाँ पठाएको। तपाईँले भरत छेत्रीलाई जिताउनुहुन्छ कि हुँदैन? भरत छेत्रीलाई अब हामी बङ्गालको एसेम्ब्लीमा पठाउनुहुन्छ कि हुँदैन? हाम्रो जग्गा जमिन थलो बचाउनुहुन्छ कि हुँदैन? यसको दायित्व मेरो भाइ भरत छेत्रीको दायित्व रहेको हुन्छ। यसको लागि भारत सरकारलाई हामी धन्यवाद दिन्छौँ। भारत माता के, भारत माता के, वन्दे वन्दे। सबैलाई धन्यवाद दिँदै हाम्रो भाइ सञ्जीव लामा, तपाईँहरूको बिजेपीका डिस्ट्रिक्ट प्रेसिडेन्टलाई पनि आज म धन्यवाद दिन चाहन्छु। ढिलै गरेर भए पनि यहाँ आइपुग्नुभयो। हाम्रो भाइ राजु विष्ट बिचरा उहाँ अस्वस्थ हुनुहुन्थ्यो, एकदमै धेरैभन्दा धेरै अस्वस्थ छन्, त्यसले गर्दा आउन सक्नु भएन। हामी सबै मिलेर अब हेर्नुहोस्, हिजोको दिनमा चाहिँ हामी एक्लै लडेको थियौँ, बिजेपी एक्लै लडेको थियो, बिजेपीले जितेका थिए झन्डै 76,000 भोटले 33,000 भोट हामीले पाएको छौँ। अब बिजेपीले हामी मिल्दाखेरि कति भयो? लाख क्रस भयो, लाख क्रस भयो है। बुझ्यो नि रुदेन भाइ, याद गर्नु, जत्तिकै सेन्तेरेम खुवाउँदाखेरि पनि हो, सुँगुरको मासु र कुखुराको झोल खुवाउँदा पनि अब I'm sorry, कालिम्पोङको जनताले भरत छेत्रीलाई मन परायो,